हामीले भातृ सङ्गठनहरू नराख्ने कुरा सार्वजनिक गरेर बाचा पत्रमा भन्यौँ। महिलाहरूको भातृ सङ्गठन, किसानहरूको सङ्गठन, अन्य विभिन्न पेसागत शिक्षकहरूको सङ्गठनको कुरा हामीले भातृ सङ्गठन रहित पार्टीको कुराकानी गऱ्यौँ। म शिक्षक साथीहरूलाई, मजदुर साथीहरूलाई, किसान साथीहरूलाई भन्न चाहन्छु, पुराना पार्टीहरूले तपाईँहरूलाई एकत्रित गरे, भातृ सङ्गठन बनाए। 35 वर्षसम्म शिक्षकको हितमा काम नगर्दा शिक्षकहरू दुई तिहाईको सरकार हुँदा आफ्नो अधिकार माग्न काठमाडौँ गरेको होइन। किन चाहियो त्यो सङ्गठन? के को लागि चाहियो सङ्गठन? किसानहरूलाई सङ्गठनमा राखेर पार्टीको बिल्ला भिराइदिएको होइन। 35 वर्षसम्म किसानले मूल्य नपाएर बाटोमा दुध फ्याँकेको होइन। किन चाहियो त्यो सङ्गठन? किसानले मल नपाएको होइन, बिउ नपाएको होइन, बजार नपाएको होइन। तपाईँको भोट लिएर गएर त्यो भोट बिचौलियालाई बेच्छन्, किन हाल्नुहुन्छ भोट? शिक्षकहरूले आफ्नो अधिकारको लागि सडकमा जान पर्दैन। रासोपामा शिक्षकको भातृ सङ्गठन छैन, किसानको भातृ सङ्गठन छैन, मजदुरको भातृ सङ्गठन छैन, विद्यार्थीको भातृ सङ्गठन छैन। यी सबैको हक हित हाम्रो मूल नारा हो। हामी हाँगा बनाएर होइन, जरा बनाएर यी समस्यालाई राजनीतिभन्दा माथि पुगेर समाधान गर्छौँ। थारूहरूको छुट्टै सङ्गठन, 35 वर्ष थारूहरूलाई भोट ब्याङ्क बनाएको होइन, जहाँ भने त्यही भोट हाल भनेको होइन थारूहरूलाई। भयो पुरा माग, भयो संरक्षण। भूमिहीनहरूले लाल पूर्जा देख्न पाए, पाएको छैन अधिकार। शिक्षकले पायो अधिकार, मजदुरले पायो, किसानले पायो। उखुका किसानहरू 35 वर्ष सङ्गठन बनाएर राखेका किसानहरूलाई उखुको किसानले मूल्यका लागि काठमाडौँमा गएर रुनु परेको, त्यस्तो सङ्गठन चाहिएको हामीलाई? हामीलाई चाहिएको होइन। तपाईँहरूको अधिकारका लागि हामी बिना भातृ सङ्गठन लड्छौँ, कसैले चिन्ता गर्न पर्दैन। विद्यालयमा विद्यार्थीहरूको सङ्गठन बनाएर विभिन्न ब्यानर राखिएको छ, त्यस्ता ब्यानर सबै फाल्ने हो, विद्यार्थीलाई पढाइमा लगाउने हो। युनिभर्सिटीमा पढाइ हुन्छ, राजनीति होइन। म गर्वका साथ भन्न चाहन्छु सुरुवातमै कि थारू जाति होइन सभ्यता हो। सभ्यताको रक्षा कसरी गर्नुपर्छ? जाति होइन सभ्यता हो, जसको सुरुवात दाङमा देखिन्छ। वर्षौंको सभ्यताको संरक्षण कसरी गर्नुपर्छ त्यसको ठेक्का पनि कसैले लिन पर्दैन। रासोपालाई थाहा छ। जिम्मेवारीपूर्वक हामी ती अधिकारहरूको लागि लड्नेछौँ। म यो कुरा आजको यो आफ्नो मन्तव्यको सुरुवातमै प्रतिबद्धताका साथ व्यक्त गर्न चाहन्छु।